रास्वपा जिल्लाको नेतृत्वमा होनहार युवा, मधेसमा कुटाकुट, मिसन स्थानीय चुनावमा क्लिन स्वीप, केही स्थानमा पुराना दलहरूकै शैलीको झल्को, पार्टीभित्र गुटगत विभाजनको संकेत। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा गठनपछि पहिलो पटक वडादेखि केन्द्रसम्म निर्वाचन विधि मार्फत नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा जुटेको छ। पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन आगामी 7, 8 र 9 असारमा चितवनमा तय गरिएको छ। महाधिवेशनको सङ्घर्षमा रास्वपाले जेठ 23 र 24 गते देशभरका अधिकांश जिल्लामा आफ्नो पहिलो जिल्ला अधिवेशन सम्पन्न गरेको छ। पुराना र परम्परागत राजनीतिक दलहरूभन्दा आफूलाई फरक दावी गर्ने रास्वपाका लागि यो अधिवेशन उत्साहजनक मात्र रहेन, यसले पार्टीभित्र हुर्कँदै गएको गुटबन्दी, आन्तरिक कलह र पदप्रतिको तीव्र प्रतिस्पर्धालाई समेत सतहमा ल्याइदिएको छ। रास्वपाले महाधिवेशन अगावै 67 जिल्लामा मात्र अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको छ भने बाँकी 10 जिल्लाको अधिवेशन महाधिवेशनपछि क्रमशः गरिने जनाएको छ। हिमाली जिल्ला मनाङ र मुस्ताङमा वडा तथा पालिका अधिवेशन नै हुन नसकेकाले हाललाई जिल्ला अधिवेशन नगरिने निर्णय भएको छ। हालसम्म सम्पन्न नतिजा अनुसार कोशी प्रदेशका 8 जिल्ला, बागमतीका काठमाडौँ र नुवाकोटसहित 9 जिल्ला, गण्डकीका कास्की र स्याङ्जासहित 5 जिल्ला, लुम्बिनीका 8 जिल्ला, कर्णालीका 2 र सुदूरपश्चिमका 3 जिल्लामा नयाँ नेतृत्व चयन भएको छ। निर्वाचित नेतृत्वमा युवा पुस्ताको वर्चस्व देखिएको छ। यसैको उदाहरण नुवाकोटमा 25 वर्षका युवा रामेश्वर गजुरेल सभापति बनेका छन्। तर लैङ्गिक समानताको नारा दिए पनि जिल्ला नेतृत्वमा पुरुष नै हाबी देखिएका छन्। हालसम्मको नतिजामा बर्दियामा मात्रै शान्ति बुढा छेत्री महिला सभापति निर्वाचित भएकी छन्। मधेसमा किन हुँदैछ कुटाकुट र विवाद? पार्टीको सङ्गठन बलियो भएका र नेतृत्व हत्याउने होडबाजी बढी भएका जिल्लाहरूमा तीव्र प्रतिस्पर्धा मात्र भएन, कतिपय स्थानमा परम्परागत दलहरूकै शैलीमा झैझगडा र कुटपिट समेत भएका छन्। विशेष गरी मधेस प्रदेशका जिल्लाहरूमा प्रतिनिधि छनौट र नेतृत्व चयनको विषयलाई लिएर दुई पक्षबीच गम्भीर मतभेद र भौतिक झडपका घटनाहरू सार्वजनिक भएका छन्। पर्साको वीरगञ्जमा आयोजित जिल्ला अधिवेशनमा प्रतिनिधि चयन पारदर्शी नभएको भन्दै विवाद चर्केपछि होटलभित्रै दुई पक्षबीच हेलमेट प्रहार र हानाहान भयो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज नै गर्नु परेको थियो। त्यस्तै महोत्तरीमा क्षेत्रीय तथा नगर अधिवेशनदेखि सुरु भएको विवाद बन्द सत्रसम्म आइपुग्दा हातपात र कुटपिटमा परिणत भयो, जसमा 3 जना कार्यकर्ता घाइते नै भए। सुरक्षाको कारण देखाउँदै महोत्तरीको अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको छ। धनुषाको जनकपुर धाममा पनि जिल्ला अध्यक्षले मनोमानी गरेको आरोप लगाउँदै असन्तुष्ट पक्षले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेका छन् भने त्यहाँको अधिवेशन 26 जेठका लागि सारिएको छ। सर्लाहीमा पनि पालिका अधिवेशनका कागजात अपूर्ण रहेको र प्राविधिक त्रुटि देखिएको भन्दै अधिवेशन स्थगित गरिएको छ। मधेस प्रदेश मात्र नभई बागमतीको सिन्धुपाल्चोकमा पनि 5 जना आकांक्षीबीच सहमति हुन नसक्दा र निर्वाचन समितिका सदस्य बिरामी परेर काठमाडौँ फर्किएपछि अधिवेशन रोकिएको छ। उता 12 जिल्लाका नेता तथा कार्यकर्ताहरूले जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई पार्टी नेतृत्वले मान्यता नदिएको र कलैया उपमहानगरको अधिवेशन बिना हस्ताक्षर सामाजिक सञ्जाल मार्फत रद्द गरिएको भन्दै काठमाडौँको वनस्थली स्थित केन्द्रीय कार्यालय घेराउ गरी नाराबाजी समेत गरेका छन्। सुनसरीमा पनि प्रतिनिधिहरूबीच हात हालहाल र विवाद भए तापनि अधिवेशन भने सम्पन्न भएको छ। यी घटनाक्रमले रास्वपाभित्र रवि लामिछाने, बालेन शाह र स्वर्णिम वाग्ले पक्षधरका उपगुटहरू सिर्जना हुन थालेको र शक्ति आर्जनका लागि गुटगत विभाजनको बीजारोपण भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। प्रदेश अधिवेशन र चितवन महाधिवेशनको तयारी। जिल्ला अधिवेशनको प्रक्रिया टुङ्गिँदै गर्दा रास्वपाले प्रदेश अधिवेशनको तयारीलाई तीव्र बनाएको छ। यसका लागि पार्टीको विधान 2069 को संशोधन 2081 को धारा 31 बमोजिम प्रदेश अधिवेशन कार्यविधि 2083 तयार पारी गत 18 जेठको सचिवालय बैठकबाट अनुमोदन समेत भइसकेको छ। पार्टीका स्थापित सांसदहरूले जिल्लाको नेतृत्वमा चासो नदेखाएकाले उनीहरूको नजर अब प्रदेश वा केन्द्रको पदाधिकारी पदमा रहेको बुझिन्छ। रास्वपाले तय गरेको कार्यतालिका अनुसार 26 जेठदेखि प्रदेश अधिवेशनहरू सुरु हुनेछन्। कार्यतालिका अनुसार 26 जेठ बागमती प्रदेश, 27 जेठ कोशी प्रदेश, 28 जेठ मधेस प्रदेश, 29 जेठ गण्डकी प्रदेश, 30 जेठ लुम्बिनी प्रदेश, 31 जेठ कर्णाली प्रदेश, 1 असार सुदूरपश्चिम प्रदेशमा प्रदेश अधिवेशनहरू सम्पन्न भए लगत्तै असार 7, 8 र 9 गते चितवनमा ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन आयोजना हुनेछ। सुरुमा 2500 प्रतिनिधिको सहभागिता रहने भनिए पनि पछिल्लो समय 3000 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू चितवनमा भेला हुने रास्वपाले जनाएको छ। हालको मौजुदा केन्द्रीय समितिमा 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 2 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 1 सहकोषाध्यक्ष सहित 129 सदस्य रहेका छन्, जसमा सातै प्रदेशका सभापतिहरू पदेन सदस्य हुने व्यवस्था छ। आगामी महाधिवेशन मार्फत विधान संशोधन गरी केन्द्रीय समितिमा पदाधिकारीहरूको सङ्ख्या अझ बढाउने तयारी पार्टी नेतृत्वले गरेको छ। निष्कर्षमा पार्टी स्थापनाको छोटो समयमै रास्वपाले जिल्ला अधिवेशन मार्फत युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने प्रशंसनीय प्रयास त गरेको छ, तर पदप्राप्तिको तीव्र प्रतिस्पर्धा र आन्तरिक कलहले पार्टीभित्र मौलाउँदै गएको गुटबन्दीलाई पनि छताछुल्ल पारेको छ। नयाँ दलको पहिचान बनाएको रास्वपाका सामु आफूलाई पुराना र परम्परागत दलहरूभन्दा भिन्न एवं अनुशासित प्रमाणित गर्ने ठूलो चुनौती थपिएको छ। यदि समयमै आन्तरिक अनुशासन कायम गर्न नसकिएमा रास्वपाले आम नागरिकमा जगाएको आशा र विश्वास निराशामा परिणत हुन समय लाग्ने छैन।